वैदेशिक रोजगारमा गएका कैयौँ नेपाली अङ्गभङ्ग र बिरामी भएर विदेशी अस्पतालको कोमामै छन्। तीमध्ये एकजनालाई नेपाल ल्याएको छ। सरकारले एकजनालाई नेपाल ल्याएपछि उनीहरूका परिवार खुसी भएका छन् र अन्य 27 जनालाई पनि के अब सरकारले नेपाल ल्याएर उपचार गर्न सक्छ त? यही विषयमा कुराकानी गर्नको लागि हामीसँग गोकर्ण बिष्ट श्रम मन्त्री हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब एकजनालाई नेपाल ल्याउनु भयो, जुन हामीले देखिरहेको छौँ उनको उपचार भइरहेको छ। अब 27 जनालाई नेपाल ल्याएर उपचार गर्न सकिन्छ त?
हामीले सबैलाई नेपालमा ल्याउने उपचारको बन्दोबस्त मिलाउने गरी त्यसको तयारीको लागि टिम बनाएका छौँ। गृह कार्य गरिरहेको छ। वैदेशिक रोजगारीको सिलसिलामा विदेशमा गएर काम गर्दा गर्दै बिरामी परेर कोमामा रहेका नेपालीहरू जसप्रति देशको जिम्मेवारी छ, राज्यको जिम्मेवारी छ, घर परिवार समाजले उनीहरूलाई नजिकबाट त्यो अवस्थामा हेर्न चाहिरहेको छ। यसकारण कोमामा उपचार भइरहेका अलपत्र परेका नेपालीहरूलाई नेपालमै उपचारको व्यवस्था मिलाउने गरी ल्याउने गरी हामीले सोचाइ बनाएका छौँ।
यी घटनाले पनि वैदेशिक रोजगार चाहिँ सुरक्षित छैन भन्ने देखाउँछ। त्यो बिरामी बनेर फर्केको, यहाँ स्वास्थ्य जाँच गरेर जाँदा राम्रो भएको 1-2 महिनामै पनि बिरामी भएर फर्केका छन्।
ठिक ढङ्गले स्वास्थ्य परीक्षण नहुँदा पनि कहिलेकाहीँ स्वस्थ मानिस भनेर जान्छ, तर त्यहाँ पुग्दाखेरि व्यक्ति बिरामी पर्ने र दुःखद निधन हुने घटनाहरू पनि घटेको छ। एकातिर गइसकेपछि उनीहरूको सुरक्षाको सन्दर्भ, सेवा शर्त, सुविधा, सुरक्षाका सन्दर्भहरूलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्न जरुरी छ। अर्कोतिर जाँदा पनि व्यक्तिको स्वास्थ्य परीक्षण गर्दा ठिक ढङ्गले स्वास्थ्य परीक्षण भएको छ कि छैन,
तर भनिन्छ विदेशमा एकदमै गाह्रो छ अरे, खाडी मुलुकमा विशेष गरी नेपालीहरूले काम गर्ने समय, बस्ने ठाउँहरू होइन, खानपानका विषयहरू एकदमै उनीहरूको स्वास्थ्यको लागि प्रतिकूल छन् भनिन्छ।
हामीले सुधार्नको लागि प्रयत्न गरेका छौँ। हामीले नेपालबाट गर्ने प्रयत्न, हाम्रो मन्त्रालयको प्रयत्न भनेको त जुन मुलुकमा नेपालका श्रमिकहरू कामको लागि जानुभएको छ त्यो देशमा उनीहरूले प्राप्त गर्ने सुविधा, काम गर्ने स्थल, बस्ने स्थल, काम गर्ने अवधि, बिरामी हुँदा उपचारको व्यवस्था, दुर्घटना हुँदा क्षतिपूर्ति लगायतका सेवा शर्त, सुविधा, सुरक्षाका प्रसङ्गहरूमा सम्झौता गर्ने, त्यसको कार्यान्वयनको लागि हामीले हाम्रो तर्फबाट दबाब दिने हो। तर फेरि पनि ती देशमा कुन प्रकारले शर्तहरूको पालना भएको छ वा भएको छैन, यी सबै कुराको निरीक्षण गर्ने काम नेपालका कूटनैतिक नियोगहरू मार्फत हुनुपर्दछ। नेपालका युवाहरू जुन जोखिमपूर्ण ढङ्गले काम गरिरहनु भएको छ उहाँहरूको सुरक्षाको लागि अधिकतम हामीले कोसिस गरेका छौँ।
अब अरू 27 जनालाई ल्याउन लाग्ने आर्थिक भारको कुरा पनि आउला, यसलाई कसरी सरकारले व्यवस्थित गर्छ, कसरी जुटाउँछ?
ठुलै खर्च लाग्छ, ल्याउँदा पनि ठुलो खर्च लाग्छ, उपचार गराउँदा पनि ठुलो खर्च लाग्छ। यसकारण हामीले ल्याउने खर्च, उपचार गराउने खर्च, लामो समयसम्म आउने समस्यालाई कसरी समाधान गर्न सकिन्छ त्यसको तयारीकै लागि एउटा टिम बनाएका छौँ। त्यसले केही दिनभित्र प्रतिवेदन देला।
हाम्रो रेमिट्यान्समा चलेको देश भन्छौँ है, अनि रेमिट्यान्समा चलेको देश भनिरहँदाखेरि विदेशमा गएका जुन खाडी मुलुक लगायत विभिन्न देशमा गएर काम गरिरहेका कामदारहरूको गुनासो त ओहिरो लाग्छ नि।
कतिपय जाँदै समस्या भोग्नुभएको छ, कतिपय गइसकेपछि समस्या भोग्नुभएको छ, कतिपय समस्या भएर फर्किनु भएको छ र फर्किँदासम्म पनि समस्यामा हुनुहुन्छ। धेरै प्रकारका विविध प्रकारका समस्याहरू छन्।
त्यसलाई तपाईँले जुन निराकरण गर्न के के गर्नुभएको छ?
समस्यालाई न्यूनीकरण गर्नको लागि, यसको सम्बोधनको लागि हामीले प्रयत्न पनि गरेका छौँ। केही हामीले कानुनमा सुधार पनि गरेका छौँ, स्थापना पनि गरेका छौँ। धेरै हिसाबले वैदेशिक रोजगारीमा देखा परेका विकृतिहरूको सुधार त भएको छ, तर पनि मेरो दावा छैन कि सम्पूर्ण समस्याहरूको समाधान गऱ्यौँ भन्ने मेरो दावा छैन। धेरै हदसम्म हामी सुधारका प्रयत्नहरूलाई अगाडि बढाएका छौँ, त्यसको परिणाम पनि देखिँदैछ। फेरि पनि आउने समस्याहरूलाई सम्बोधन गर्नको लागि सरकार गम्भीरता साथ अगाडि बढ्छ।
त्यो कल सेन्टर जुन स्थापना भएको छ, पक्कै पनि सबैलाई त्यहाँ एउटा गुनासो गर्ने ठाउँ त भयो। त्यो गुनासो गरेपछि उनीहरूको समस्यालाई सम्बोधन गर्नको लागि चाहिँ के काम हुन्छ त?
सम्पूर्ण समस्याहरूको समाधान त भएको छैन पनि होला, किनकि कतिपय गुनासा मात्रै हुन सक्छन्, कतिपय सम्बोधन गर्नुपर्ने समस्या हुन सक्छन्, कतिपय सम्बोधन गर्नको लागि हामीले अहिले संरचनागत सुधार गर्नुपर्ने आवश्यकता पनि रहन सक्छ। कतिपय आजको अवस्थामा चाहेर पनि सुधार गर्न नसकिने समस्याहरू पनि होलान्। तर धेरै हदसम्म हाम्रो क्षमताले भ्याएसम्म हामीले समाधानको लागि प्रयत्न गरेका छौँ। धेरै गुनासाहरू प्रश्नहरूको सम्बोधन भएको छ, तर अहिले पनि कतिपय प्रश्न र गुनासाहरूको सम्बोधन गर्नको लागि हामीले हाम्रो सामर्थ्यलाई, कामको प्रभावकारितालाई अझ सुधार्नुपर्ने आवश्यकता छ। यद्यपि ती गुनासाहरूले सुधार कहाँ आवश्यक छ भन्ने कुरामा हामीलाई इङ्गित गरेको छ, हामीलाई मद्दत पुर्याएको छ।
जस्तो कामदारको कुरा गरिराख्नु पर्दाखेरि नेपालमै रोजगारी जुन सिर्जना गर्नको लागि तपाईँले जुन अहिलेको सरकारले भनौँ न प्रधानमन्त्री रोजगार कार्यक्रम ल्याएको थियो, तर त्यो एकदमै विवादित बन्यो नि है।
अब मलाई त्यस्तो लाग्दैन, विवादित बनेको छैन।
जस्तो मैले सामाजिक सञ्जालमा हेरिरहेको हुन्छु प्रधानमन्त्री रोजगार कार्यक्रम भनेर जुन बोट बिरुवा रोप्ने विभिन्न यो जुन सामाजिक सञ्जालमा आलोचना भइरहेको देख्छु, तपाईँले पनि देख्नुभएको छ त्यो?
अब यसमा बुझाइमा पनि समस्या हो। अब कहाँनिर विरोध आएको छ म त्यतातिर धेरै त जान चाहँदैन, तर सरकारले एउटा कुरालाई स्थापित गर्न चाहन्छ कि बोट बिरुवा रोप्ने पनि काम हो, हुर्काउने पनि काम हो, सडक बढार्ने पनि काम हो, ढल सोर्ने पनि काम हो, भवन बनाउने पनि काम हो, सुरुङ खन्ने पनि काम हो। कामका धेरै प्रकृतिहरू छन्। अहिले मसँग तपाईँले अन्तर्वार्ता लिइरहनु भएको छ, तपाईँको पनि काम हो, यो काम नै हो। कसैले सामाजिक सञ्जालमा अनि टेलिभिजनको एउटा सानो तार बोकेर अनि यसो अन्तर्वार्ता लिनेसँग देखाएर त्यो पनि काम हुन सक्छ भनेर प्रश्न गर्यो भने तपाईँको जवाफ त केही हुँदैन। यी सबै भेराइटीका काम हुन्, सबै भेराइटीका काम हुन्, सबै भेराइटीका काम हुन्।
त्यो विवादित छैन भन्न खोज्नुभएको?
हामीले कामलाई सम्मान गर्न जान्नु पर्दछ। सडक सफा गर्ने, नाली सफा गर्ने पनि काम हो, रङ लगाउने पनि काम हो, भर्याङ बोक्ने पनि काम हो। यी कामका विभिन्न भेराइटीहरू हुन्छन्। मुख्य समस्या भनेको त काम नगरी खायो कि खाएन भन्ने कुरा होला, मुख्य कुरा पारदर्शी भयो कि भएन भन्ने होला। कतिपय फोटाहरू जनप्रतिनिधिहरूले, कर्मचारी, राष्ट्रसेवक मित्रहरूले उद्घाटनको दिन निःशुल्क बिना पारिश्रमिक श्रमदान गरेको बेलामा, सेवा गरेको बेलामा खिचिएका फोटाहरू पनि सार्वजनिक भएका छन्। म अनुरोध गर्न चाहन्छु कि निःशुल्क कसैले 10 मिनट मात्रै सफा गर्न खोज्छ भने पनि कम्तीमा सोसाइटीमा पोजिटिभ कुरा त सुरु भयो नि त। मैले निःशुल्क दिनभरि भारी बोक्न म सक्दिनँ, दिनभरि म कोदालो खन्न सक्दिनँ, दिनभरि म औजार चलाउन सक्दिनँ, तर मैले आधा घन्टा थोरै मात्रै काम गरेँ भने पनि महत्त्वपूर्ण योगदान त भयो नि त। निःशुल्क यदि मैले सेवा गर्छु र सन्देश दिन्छु भने।
मैले आलोचना देखेको चाहिँ जस्तो फोटो खिच्न मात्रै कुचो समायो, फोटो खिच्न मात्रै बिरुवा रोप्यो भन्ने त्यो चाहिँ आलोचना मैले देखेर तपाईँलाई प्रश्न गरेको, प्रधानमन्त्री रोजगार कार्यक्रम चाहिँ विवादित बनेको हो कि भनेर।
एकाध ठाउँमा कमी पनि भएको होला, जहाँ कमी भएको छ हाम्रो ध्यान गम्भीरता साथ जान्छ,
फेरि हामी जुन कामदारकै
र हाम्रो ध्यान गम्भीरता साथ जान्छ। हामीले कार्यविधि पठाएका छौँ, आयोजना छनौट कसरी गर्ने, काम गर्ने श्रमिकको छनौट कसरी गर्ने, कार्य सञ्चालन कसरी गर्ने, त्यसको अनुगमन कसरी गर्ने, भुक्तानी कसरी गर्ने, फर्स्यौट कसरी गर्ने र त्यसको सार्वजनिक सुनवाई कसरी गर्ने, यी सारा कुराहरूलाई हामीले व्यवस्थित गरेर पठाएका छौँ। हजारौँ आयोजनाहरू सुरु भएका छन्, 5-7 हजारभन्दा बेसी आयोजनाहरू सुरु भएका छन्। 5-7 हजार आयोजनाहरू चलिरहेको सन्दर्भमा एक ठाउँ, दुई ठाउँ, तिन ठाउँ कहीँ कमजोर रहेको रहेछ भने पनि यो ठुलो विषय होइन, यसलाई तिल्ला पहाड बनाउनु पर्ने विषय होइन। हामी चाहन्छौँ एक ठाउँ पनि कमी नरहोस्, कमी नै रहेछ भने पनि तिल्ला पहाड बनाउनु पर्ने विषय होइन। जहाँ कमी भएको छ, लापरवाही भएको छ, स्वाभाविकै रूपमा यसको जाँच पडताल हुन्छ।
हामी फेरि जस्तो कामदारकै विषयमा आउँ। अहिले हामी जुन बिरामी कोमामा रहेका बिरामी कामदारहरूको विषयमा कुराकानी गरिरहेका छौँ। अब अन्तिममा छौँ हामी, अन्तिममा बताइदिनुहोस् ती बिरामीहरू जो छन् उनीहरूलाई एक त गएका कामदारलाई बिरामी हुन नदिन सरकारले के गर्छ र अर्को जो बिरामी परेका छन् उनीहरूलाई नेपाल ल्याएर उपचार गर्नको लागि अब सबैलाई नेपाल ल्याउन कहिलेसम्म सरकार सफल हुन्छ?
एउटा त कार्यस्थलको बारेमा अलि चेतना पनि दिनु पर्यो, कस्तो स्थानमा काम गर्दाखेरि के कुरामा सावधानी अपनाउनु जरुरी छ।
यसमा अलि चेतनाको अभाव पनि देखिन्छ कतिपय सन्दर्भमा। बाहिर एकदमै 45-50 डिग्री सेल्सियस गर्मीमा काम गर्यो, सुत्ने ठाउँमा आयो अनि एकदमै चर्को चिसोमा एसी लगाएर सुत्यो। गर्मी र चिसोको बिचमा मेल खाँदैन, कहिलेकाहीँ यसरी ज्यान जाने पनि गरेको छ। विषय सामान्य हो, तर मान्छेको ज्यान त गयो त।
धेरैको ज्यान गइरहेछ नि कामदारहरूको त।
यसकारण यस्ता इस्युमा पनि हामीले जानकारी दिनुपर्छ भन्ने हिसाबले नै हामीले ओरिएन्टेसन कार्यक्रम चलाउँदाखेरि केही पाठ्यक्रममा पनि सुधार गर्ने हिसाबले अगाडि बढेका छौँ। अर्को, जानेहरूको लागि सही ढङ्गले स्वास्थ्य परीक्षण होस्, स्वास्थ्य परीक्षण संस्थाहरू मार्फत स्वास्थ्य परीक्षणका बखत चिटिङ हुन नपाओस् भन्ने सन्दर्भमा पनि गम्भीरता साथ ध्यान दिन जरुरी छ। र सबभन्दा राम्रो कुरा भनेको त हामीले नेपाली युवाहरूलाई के उपायले हुन्छ नेपालमा काम गर्नको लागि आकर्षित गर्ने, काम गर्ने वातावरण निर्माण गर्ने, रोजगारीका अवसरहरू विस्तार गर्ने र नेपालको श्रमसिपलाई नेपालका सम्भावनाहरूसँग जोड्ने, यो कुरा महत्त्वपूर्ण हो। हामीले यतातर्फ पनि गम्भीरता साथ ध्यान दिएका छौँ।
जस्तो बिरामीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ अब कहिलेसम्म ल्याउन सकिएला? मैले फेरि पनि यही प्रश्न गरेँ।
मैले ठ्याक्कै यकिनका साथ यति समय भन्दिनँ, तर मानवीय संवेदनशीलताको हिसाबले कोमामा रहेका बिरामीहरूलाई नेपालमा ल्याएर उपचार गर्ने, परिवारका सदस्यहरूसँग भेटघाट गर्ने अवसर मिलाउने सन्दर्भमा हामी अत्यन्त चिन्तित छौँ। हामी अत्यन्त गम्भीरता साथ काम गरिरहेका छौँ।
हस्, धन्यवाद समयको लागि।
धन्यवाद।